ल, यहाँ हाम्रो रामबहादुर दर्जी हुनुहुन्छ। उहाँ पाङजल बस्तीमा हुनुहुन्छ, नथेल डिस्ट्रिक्टमा। उहाँ नेपालदेखि आउनुभएको धेरै साल भइसक्यो र घरमा को को छन्, के के छन् थाहा छैन। त्यसकारण म उहाँलाई सोध्छु अनि ठेगाना यदि तपाईँ कसैले तपाईँले पत्ता लगाउनुहुन्छ भने खबर दिनुहोला है यसमा। ल, तपाईँको बाउको नाम चाहिँ?
हर्कबहादुर।
हर्कबहादुर दर्जी। अनि दाइको नाउँ?
दाइको नाउँ जुठे।
जुठे, जुठे बहादुर दर्जी। र भाइको नाउँ?
नरबहादुर।
नरबहादुर दर्जी। अनि कान्छा भाइको नाउँ?
विष्णे।
विष्णे, विष्णुबहादुर। अनि डिस्ट्रिक्ट चाहिँ?
डिस्ट्रिक्ट दिक्तेल।
दिक्तेल। गाउँ?
गाउँ पारुङ।
पारुङ। उहाँको डिस्ट्रिक्टको नाउँ चाहिँ दिक्तेल हो, पारुङ गाउँ। यदि तपाईँहरूले पारुङ गाउँको हुनुहुन्छ या छ भने खबर दिनुहोला है। यहाँको ठेगाना चाहिँ दिक्तेल डिस्ट्रिक्ट, पारुङ गाउँ हो। र त्यसकारण आज म यसमा चाहिँ उ गर्दैछु है। तपाईँहरूले कृपा गरेर त्यतातिर सोध्नुहोला है, खोज्नुहोला। उहाँ चाहिँ घर जान चाहनुहुन्छ, धेरै साल भयो घरको याद आइरहेको छ अनि घर जान चाहनुहुन्छ। त्यसकारण घर जानुभन्दा अगाडि नै बाइचान्स घरमा परिवारहरू छन् कि छैनन्, कतिजना छन्, उहाँ चाहिँ जान्न चाहनुहुन्छ। त्यसकारण चाहिँ हामीले यहाँनिर चाहिँ आज चाहिँ उहाँको ठेगानाहरू लिएका छौँ। उहाँ अहिले राम्रै हुनुहुन्छ, बिहे गरेर बस्नुभएको छ, तर छोराछोरी चाहिँ छैन। उहाँ दुईजना बुढाबुढी मात्रै हुनुहुन्छ। त्यसकारण उहाँ नेपाल घर निस्कन चाहनुहुन्छ। ल, धन्यवाद छ।